सङ्घ झापाले सम्भवतः यो पहिलो पटक यस प्रकारको कार्यक्रम आयोजना गरेर चलचित्र पत्रकारिताप्रति रुचि राख्ने पुराना र नयाँ पुस्ताका पत्रकारहरूलाई एक ठाउँमा सङ्गठित गरेर त्यसमार्फत चलचित्रको व्यावसायिक प्रवर्धनको क्षेत्रमा आफूलाई अब्बल बनाउने प्रयास गरेको हुनुपर्छ। म सबभन्दा पहिले चलचित्र पत्रकार सङ्घ झापाको नेतृत्व रमेशजीको नेतृत्वमा जुन बनेको छ, उहाँहरूले जुन प्रयास र प्रयत्न गर्नुभएको छ त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। निश्चय नै हिजोका दिनहरूमा एउटा राजनीतिक क्षेत्रका समाचारहरूलाई मात्रै बढी प्राथमिकतामा दिइने अथवा एउटा बिटको रूपमा हेर्ने चलन थियो। आर्थिक सामाजिक विषयहरू अलि पछाडि आए। आर्थिक रूपमा आर्थिक क्षेत्रको विषयलाई एउटा समाचारको विधागत बिटका रूपमा पछिल्लो समय सञ्चार माध्यमहरूले स्थान दिन थाले। हामी चलचित्रहरूलाई एउटा मनोरञ्जनको रूपमा मात्रै हेर्ने, सामान्य चर्चा परिचर्चा गर्ने मात्रै जुन एउटा स्थिति थियो, तर आज त्योबाट फड्को मारेर चलचित्र पत्रकारिता भनेर नै हामी भनिरहेका छौँ र त्यस प्रकारको कार्यशाला यहाँ आयोजना भइरहेको छ। कार्यशालामा बिर्तामोड नगरपालिकाकी श्रद्धेय प्रमुख, कार्यक्रमकी प्रमुख अतिथि पवित्रा महतरा प्रसाई उपस्थित हुनुभएको छ। म हार्दिक स्वागत अभिवादन पनि व्यक्त गर्छु। र चलचित्र क्षेत्रलाई हेर्ने हिजोको जुन दृष्टिकोण थियो त्यसबाट उठेर आज हामी यसलाई छुट्टै बिटका रूपमा स्थापित गर्ने एउटा प्रयत्नमा लागेका छौँ। हुन त अहिलेको सामाजिक परिवेशले, त्यस परिवेशमा बन्ने कथाहरूले चलचित्र पत्रकारिता एउटा स्थापित पत्रकारिताका रूपमा देखिएको पनि छ। र यसले एउटा के पनि गर्दो रहेछ भन्दाखेरि हिजो चाहिँ राजनीतिक बिटमा काम गर्ने पत्रकारहरू अलि बढी लोकप्रिय, अलि बढी चिनिन्थ्यो। अहिले चाहिँ राजनीति क्रमशः छायामा पर्दै गएको छ। पत्रकारिता बिटमा काम गर्ने अथवा चलचित्र, त्यसमा पनि चलचित्र पत्रकारिताको बिटमा काम गर्ने साथीहरूलाई धेरैले चिन्छन्। त्यसकारण आफूलाई नेतृत्वमा स्थापित गर्ने, समाजलाई चिनाउने ढङ्गमा पनि चलचित्रकर्मी साथीहरूको भूमिका रह्यो भनेदेखि पक्कै पनि आफूलाई समाजमा स्थापित गर्नका लागि, चिनाउनका लागि यसले एउटा महत्त्वपूर्ण अवसर सिर्जना गर्छ जस्तो मलाई लाग्छ। यहाँले आज जुन हिसाबले यो कार्यक्रम आयोजना गर्नुभएको छ, पक्कै पनि चलचित्र क्षेत्रका नयाँ आयामहरूका विषयमा यसले समेट्ने विषयहरू केवल यो मनोरञ्जनको विषय मात्रै होइन, समाज रूपान्तरणको एउटा मूल प्रवाहमा चलचित्रले पछिल्लो समय महत्त्वपूर्ण योगदानहरू दिएको, त्यसका सन्देशहरूले सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको हामीले पाउँदै आएका छौँ। ती सबै कुराहरूलाई समेटेर आज यहाँहरूले पक्कै पनि नयाँ कुराहरू सिक्नुहुनेछ र आफ्ना सिर्जना मार्फत समाजमा सन्देश प्रवाह गर्ने, सकारात्मक सन्देश प्रवाह गर्ने ढङ्गमा पनि यहाँहरूका पाइलाहरू अगाडि बढ्नेछन् भन्ने आशा र अपेक्षा सहित यहाँहरूलाई हार्दिक बधाई शुभकामना भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।